ल आयो आयो, टमाटर पनि आयो। यहाँ टमाटर कटिङ हुँदैछ चट्टसँगले है। ल यहाँ तेल पनि तातिसकेको छ हो।
अवस्था।
आइल पनि तातिसकेको अवस्था हो, पुरै खरिसकेको छ है। आइल त पुरा धुवाउँदैछ कराईबाट। ल टक्क तातो कराईमा, तातो तेलमा चाहिँ टक्कसँगले यहाँनिर मासु पनि आयो है, सुँगुरको मासु। सुँगुरको मासु चाहिँ यसो चलाउनुपर्छ चट्ट पाराले।
गाउँले स्टाइल हो नि त यो त।
गाउँले स्टाइल है यो चाहिँ गाइस, सुँगुरको मासु पकाइ।
तातेर फुट्ला है फेरि।
यो गाउँले स्टाइल हो।
आगोको छेउमा कडा छ त।
यहाँबाटै आगो बल्दैछ। यहाँ मुनिबाट चाहिँ चुल्हामा टक्क कराई, इँटको कराई हो, दामी पाक्छ यसमा चाहिँ। यो टमाटर चाहिँ कतिखेर हाल्ने?
अब एकछिनमा यता।
ल गाइस, यहाँ टक्क तेलमा चाहिँ, तातो तेलमा चाहिँ मासु फ्राई हुँदैछ मजाले है, रातो पाराले फ्राई हुँदैछ। यो हो नि त फ्राई गर्ने तरिका गाइस, सबैले हेरिराख्नु, सबैले सिकिराख्नु है फ्राई गर्ने तरिका, यो बनाउने तरिका सुँगुरको मासु चट्ट पाराले। ल गाइस, अब चाहिँ यसमाथि टक्कसँगले टमेटो आयो, टमाटर कटिङ गरेको चाहिँ टक्कसँगले माथि टमेटो आयो। अब टक्क चलाइँदैछ।
सुँगुरको मासुमा पल्किने लिमुनीतिर चाहिँ अब नढल्क्यौँ होला है, लिमुनी छैन अब के गर्नु,
ल ल आजको सेफ है, सेफ चाहिँ उहाँ हुनुहुन्छ टक्कै।
बड्का सेप भएर लास्टमा काहीँ होल बा
अब चलाएर चाहिँ यसरी छोपिदिनुपर्छ।
हल्का